चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिने।
हजुरको को?
छोरी।
छोरी? हजुरकै छोरी?
हजुर।
हेलो, नमस्ते, राधे राधे, सेवा सेवारो, टाँसीडेले जोरले जोजोलोप्पा लासो फ्याफुल्ला, जय श्रीमन नारायण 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 भन्दै मेरा सबै सबै युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन या नमस्ते भन्दै धेरै धेरै माया भन्दै म फेरि आज न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। गाइजहरू, तपाईँहरू सबैलाई एकदमै मेरो मनैदेखि सम्मान छ, एकदमै हृदयदेखि नै नमन गर्दा गर्दै आज फेरि मैले एउटा एकदम खुसीको कन्टेन्ट लिएर उपस्थित भइसकेको छु। गाइजहरू, एकदम खुसीको कन्टेन्ट छ यो चाहिँ, होइन? तपाईँ हामी सबैले जानेको चिने जानेको हाम्रो एकदमै पपुलर हाम्रो एकजना पत्रकार साथी अथवा उहाँ चाहिँ एकदम समाजसेवी, होइन, अर्जुन भुसालको बारेमा अथवा अर्जुन भुसालले जुन एउटा 18 वर्षीय नानी 5 वर्षदेखि हराएकी अहिले 18 वर्षकी नानीको बारेमा चाहिँ एउटा भिडियो लिएर आउनुभएको छ। उहाँको बारेमा मैले थोरै एउटा यो मेरो ब्लगमा समेट्ने प्रयास गरेको छु। गाइजहरू, ती नानी चाहिँ अब हुन त अब उसका बुवा आमाले कसरी छोडेर सानैमा छोडेर बेबारिसे अवस्थामा छोडेर हिँड्नुभयो, अब त्यो त अब भगवानै जान्नु, त्यो त उहाँहरूलाई नै थाहा होला, होइन, कसरी छोडेर हिँड्नुभयो त्यो नानीको बारेमा अथवा त्यो नानी चाहिँ भेटिएको बारेमा चाहिँ उहाँको नानी चाहिँ नानीको परिवार भेटिएको बारेमा चाहिँ आज मैले एउटा मेरो यो भ्लगमा समेट्ने प्रयास गरेको छु। काभ्रेको धुलीखेलमा चाहिँ ती नानी बिचरा अलपत्र परेर चाहिँ त्यहाँ स्कुल एउटा बोर्डिङ स्कुल रहेछ। त्यो बोर्डिङ स्कुलमा चाहिँ उनी अलपत्र परेकी रहेछिन् र त्यहाँ त्यतिखेर एकजना त्यहीँको बासिन्दा एकजना दिदीले चाहिँ भेट्नु भएछ ती नानीलाई। त्यो स्कुलबाट चाहिँ घर जाने क्रममा चाहिँ नानी अलपत्र परेर बसिराखी रहेछिन् र ती नानीको नाम हो स्वस्तिमा केसी। र अहिले ती भाउजू जो ती दिदी जो त्यहाँ भेट्ने दिदी चाहिँ अहिले त्यहाँ हुनुहुन्न रहेछ, अमेरिका हुनुहुँदो रहेछ। तर त्यहाँनिर जो अमेरिका जाने दिदीले चाहिँ त्यहीँनिर त्यहीँको बासिन्दा एकजना बाल आश्रममा चाहिँ काम गर्ने अथवा बाल आश्रम खोलेर बस्नुभएकी एकजना शर्मिला श्रेष्ठ दिदीलाई त्यो नानीलाई जिम्मा दिएर चाहिँ उहाँ अमेरिकातिर जानुभएछ। र अहिले ती नानी चाहिँ त्यही शर्मिला दिदीकै आश्रममा पढिन्, बढिन्, हुर्किन् र त्यही आश्रमले नै उसको हेरविचार गरेर अहिले 18 वर्षसम्म, 18 वर्षकी भइछिन् र 18 वर्ष पछाडि अहिले उनी चाहिँ 12मा पढ्दै रहेछिन्, 12 क्लासमा पढ्दै रहेछिन् ती नानी। तर विडम्बना उनको बुवा आमा अहिलेसम्म कोही कन्ट्याक्टमा नआइसकेपछि उहाँ शर्मिला दिदीले चाहिँ हाम्रो अर्जुन भुसाल एकदमै पपुलरिटी, एकदम सोसियल मिडियामा पनि एकदमै चर्चित अर्जुन भुसाल दाजुलाई चाहिँ सम्झेर अर्जुन भुसाल दाजुको अफिसमा काठमाडौँमा चाहिँ अफिसमा गएर उहाँ दिदीले चाहिँ कुरा राख्नुभएछ अर्जुन दाजुसँग, तपाईँले लु हाम्रो यो नानीको परिवार खोजिदिनु पर्यो, परिवारलाई चाहिँ भेटाइदिनु पर्यो, कसरी हुन्छ यो नानी, अब हामी मसँग धेरै पहिलादेखि यो बाल आश्रम खोलेदेखि नै म मेरै साथमा छिन्, मैले नै अब पढाएँ, हुर्काएँ, बढाएँ, हाम्रै आश्रमले पढायो, बढायो, हुर्कायो, अहिलेसम्म हामीले यो 18 वर्षको बनायौँ। अब चाहिँ कसरी हुन्छ यो तपाईँ अर्जुन भुसाल भाइकोबाट चाहिँ कसरी हुन्छ, तपाईँकोबाट चाहिँ केही माध्यम, यो अनलाइन माध्यम अब भनौँ न फेसबुकदेखि लगेर युट्युबदेखि लगेर हरेक थोकमा चाहिँ अनलाइनमा हालिदिउँ, उहाँको परिवारलाई खोज्यौँ, खोजी गरौँ भनेर चाहिँ उहाँ दिदीले शर्मिला दिदीले भनिसकेपछि चाहिँ हाम्रो अर्जुन भुसाल दाजुले चाहिँ एकदमै यत्रतत्र सर्वत्र सबैतिर मिडियामा चाहिँ उहाँले यो लगाइदिएपछि, यो उहाँको यो भिडियोहरू लगाइदिइसकेपछि अहिले उहाँको परिवार चाहिँ कन्ट्याक्टमा आउनुभएको छ। उहाँ चाहिँ अहिले म मन्जु केसी, म मेरै छोरी हो भन्दै उहाँ चाहिँ अहिले रुँदै रुँदै चाहिँ अहिले म भेट्न, छोरीलाई भेट्न चाहिँ, स्वस्तिमा केसीलाई भेट्न चाहिँ उहाँ अहिले जानुभएको छ र भेटघाट पनि भइसकेको छ गाइज। हुन त त्यतिखेर अब त्यो सानोमा ती बालिकालाई अब उहाँहरूले के कारणले छोड्नुभयो, होइन, कसरी छोड्नुभयो, त्यतिखेर बाध्यता थियो अथवा परिबन्धमा केमा बाँधिदिनु भयो उहाँहरू। अब हुन त लोग्ने स्वास्नी दुईजना, अब लोग्ने स्वास्नी भनेको त एक रथका दुई पाङ्रा भन्छन् भन्ने भनाइ छ, तर पनि हुन त मिल्दैन नि त, अब सबैको मन एउटै हुँदैन। उहाँहरूले बिहे त गर्नुभयो, बिहे गरेर छोरी पनि जन्माउनु भयो, तर उहाँहरूले बेवारिसै अवस्थामा छोडेर उहाँहरू आफ्नो आफ्नो बाटो लाग्नुभयो। उहाँको बुवालाई चाहिँ उहाँको नानीको मम्मीले चाहिँ छोडेर अरूसँगै बिहे गरेर जानुभएको रहेछ। अब बिहे गरेर जानुपर्ने पनि अब थियो होला कारणवश अब होइन, उहाँकै श्रीमानसँग अब के भयो, कसो भयो, झगडा भयो अथवा के भयो, अब त्यही नत्र त्यत्तिकै त आफ्नो नानीलाई छोडेर, आफ्नो सानो छोरीलाई छोडेर त्यत्तिकै जान सक्नुहुन्थेन उहाँ। जे होस् मन्जु केसी नाम रहेछ उहाँको। उहाँ मन्जु केसी चाहिँ सानैमा मैले छोडेर हिँडेकै हो, मैले नत्र अब कसरी चाहिँ मैले लिएर हिँडेको थिएँ भने न मैले के खुवाउँथेँ होला, के कहाँ राख्थेँ होला, मैले कसरी पाल्थेँ होला, मसँग केही नै मेरो बाटो नभइसकेपछि म चाहिँ लिएर हिँडेँ, मैले चाहिँ छोडेर हिँडेको, मैले मेरै श्रीमानको साथमा मैले छोडेर हिँडेकै हो भनेर मैले उहाँले चाहिँ मुटुमा मेरो ढुङ्गा राखेर म हिँडेको हुँ भन्दै भन्नुभएको छ। हो गाइज, अब हुन त त्यतिखेर उहाँले अब त्यस्तै अवस्थामा होइन, अब हुन त आफ्नो छोराछोरीलाई छोडेर हिँड्न त अब कसले चाहिँ सक्छ होला र होइन, कसैले सक्दैन। किनभने आफ्नो छोराछोरी, आफूले जन्म दिएका छोराछोरी भनेको त हेर्नुहोस्, बरु आफूले नखाई नखाई बरु कसरी हुन्छ मागेर पनि खुवाउन सकिन्थ्यो जस्तो लाग्छ। किनभने मलाई चाहिँ, किनभने हाम्रा पनि छोराछोरी छन्, तपाईँका पनि छोराछोरी छन्, तर त्यसरी नै छोडेर हिँड्न चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई कदापि लाग्दैन। किनभने आफूले जन्म दिएको छोराछोरी, आफ्नो खुन भनेको त कसरी चाहिँ छोडेर हिँड्न सकिन्छ त, ल भन्नु त तपाईँहरू आफैले। त्यही कारणले अब उहाँले अब हुन त त्यही बाध्यता थियो, परिबन्धमा बाँधिनु भयो, के भएर अब उहाँले आफ्नो छोरी, आफ्नो मुटुको टुक्रालाई चाहिँ आफ्नो श्रीमानसँगै सेफ छिन् भनेर चाहिँ छोडेर हिँड्नु भएछ। तर अहिले अन्तिममा गएर हाम्रो अर्जुन दाजुकै भिडियो मार्फत उहाँले हेरेर चाहिँ उहाँ अहिले कन्ट्याक्टमा आएर अहिले यो छोरीलाई पनि भेटिसक्नु भएको छ होइन। तर अब उहाँको श्रीमान भनौँ, पूर्व श्रीमानलाई अब पूर्व श्रीमान कन्ट्याक्टमा आइसकेपछि चाहिँ अझ थाहा हुन्छ छोरीलाई साँच्चै छोडेको थियो अथवा कहाँ थियो, स्कुल पठाएर त्यत्तिकै बेवारिसी अवस्थामा छोड्नु भएको थियो कि के थियो भन्ने कुरो त्यस्तै पछाडि मात्रै थाहा हुन्छ गाइज। अब किनभने उहाँले मात्रै मेरो छोरी हो भनेर पनि त भएन नि होइन, किनभने छोरी त हो, तर उहाँले पनि अब छोडेर हिँड्नु भएको छोरी हो नि, एक्चुअली त माया मारेरै छोडेर हिँड्नु भएको हो। तर माया त मार्नुभयो, माया मारेर चाहिँ हुन त अब उहाँले मेरै श्रीमान, पूर्व श्रीमानलाई नै अब छोडेर सेफमै रहन्छन् भनेर छोडेर हिँड्नु भएको रहेछ। ठिकै छ, यस्तै यस्तै कुराहरू होइन। अर्जुन दाईले, हाम्रो अर्जुन भुसाल दाजुले चाहिँ कति राम्रो काम गर्नुभएको छ। उहाँ एउटा चाहिँ हामी दुखीको, गरिब दुखीहरूको जसको चाहिँ परिवार हराउनु भएको छ, जसको परिवार चाहिँ कन्ट्याक्टविहीन हुनुभएको छ, जसको परिवार चाहिँ धेरै पहिलादेखि जमानादेखि हराउनु भएको छ, त्यस्तो परिवारलाई जोड्ने काम हाम्रो अर्जुन भुसाल दाजुले धेरै धेरै गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै अति राम्रो काम गर्नुभएको छ अर्जुन भुसाल दाजुले। उहाँ यस्तै यस्तै व्यक्तिहरू सबै हरेक जिल्लामा, हरेक नगर नगरमा यस्तो व्यक्ति हुनु भने प्रायः जसो चाहिँ जे होस् काहीँ कोही मान्छे हराएको छ भने पनि चाँडै भेटिन्छ जस्तो लाग्छ मलाई। किनभने अहिले त कस्तो छ भने अब यो सोसियल मिडियाले गर्दाखेरि पावर कति धेरै सोसियल मिडियाको लागि हेर्नु त, अर्जुन भुसाल दाजुले त्यति भिडियो हालिदिने बित्तिकै तपाईँको उहाँको चाहिँ ती नानीको स्वस्तिमा केसीको चाहिँ परिवार कन्ट्याक्टमा आउनुभयो। 5 वर्षदेखि छोड्नु भएको ती छोरीलाई 18 वर्ष को उमेर हुन्जेलसम्म उहाँले नसम्झिनु भएको, तर यो भिडियो उहाँ अर्जुन दाजुले भिडियो हालिदिइसकेपछि चाहिँ उहाँ कन्ट्याक्टमा आउनुभयो। तर कन्ट्याक्टमा आएर पनि उहाँले भेटिसक्नु भएको छ। तर यस्तो हामीले आफ्नो छोराछोरीलाई जति नै दुःख भए पनि हामीले छोड्न सक्दैनौँ जस्तो लाग्छ मलाई चाहिँ गाइज होइन। ठिकै छ गाइज, यस्तै भिडियोहरू, यस्तै दुःख सुखका भिडियोहरू, कन्टेन्टहरू लिएर आउने प्रयास गर्नेछु गाइज। तपाईँहरूलाई यो मेरो च्यानलमा मन परे अथवा मेरो भिडियो मन परे कृपया लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। ओके, नेक्स्ट भिडियोमा फेरि भेट गरौँला guys. Okay, bye bye.